माथि माथि पन्थरैमा। आइ, कस्तो बल दिएको यार। जिस्किनु त। ए भनेपछि फर्स्ट 45,000को हो?
45,000 मात्र हुन्न, तपाईँको यहाँ अब त्यो हुन्छ नि, स्याहार स्याहार गर्छ हामी। 1000, 500, 1000, 500।
ए, लगाइदिने त कति कति?
एक लाखै हुन्छ यहाँ।
आम्मामामामा। आहै। उतापट्टिको फर्स्ट अनि यतापट्टिको चाहिँ सेकेन्ड है। Good morning guys, good morning.
कपडा आयो पछाडि।
ए, सोल्टीको कपडा हो कि हुँदैन। पुतली आज हाम्रो चाहिँ गुड मर्निङ भइसक्यो है। आज चाहिँ हाम्रो लास्ट डे हो सिक्लेसमा, लास्ट डे यानि कि first day, second day, third day है। अब भन्नुपर्दा अहिले ब्रेकफास्ट आइसकेको छ हाम्रो, यसलाई ढिला नगरिकन खाइहालौँ। यसोले त सकिसकेको छ यार। ठिक छ, तातो तातो खानुपर्छ। ल, ए के हो सोल्टी?
रोटी।
चामलको हो, पिठोको?
गहुँको हो।
गहुँको हो यो? ओके।
गहुँ कि फापरको भन्छ? फापरको भन्छ होइन? यहाँ छिलाउनु भयो यार।
ओइ, माखा लाग्यो यार।
माखा अन्डा पातली हो।
अँ न। हाम्रो गाइजहरू रेडी हुँदैछ, हामी चाहिँ खाइरहेछौँ मजाले। कुन ठाउँरे सोल्टी जाने?
हँ?
कुन ठाउँरे हामी जाने?
चाकुवे।
चाकुवे? अब हामी खाजा खाएर चाकुवेतिर जान्छौँ। अनि त्यसपछिको माथि
कोहीबोधी।
ए, तल गएपछि अब माथि पार्कतिर पनि जान मन लागेको थियो है, तर के हुन्छ? आएको बेलामा सबै घुम्नु त पर्ने हो है। फेरि लास्ट मिठो रहेछ यार यो त।
रोटी? म खाइदिउँ?
भन है। छिटो आउनु है, मिठो छ, मैले त खाइदिन्छु फेरि सबैको। खै त नि, के रेडी भयो तपाईँ?
मेकअप गरेको।
ए।
भरे जस्तै देखेन त।
आफ्नो हेराइ नै राम्रो छ, फेरि मेकअप गरे नि राम्रो, नगरे नि राम्रो देख्छ आफ्नो आँखाले।
त्यस्तो। चिया।
चिया कति?
चिया कतिजनाले हो त्यो सोध्नु त? यो त कफी हो।
कसलाई हो कफी?
विदाउट सुगर, हामी तिनजना।
ए हो, लाउनु नि त।
खाने त पनि खानु।
विदाउट सुगर त मेरो त घाँटीबाट छिर्दै छिर्दैन।
झल्लको के? रोटी।
आऊ, मिठो छ। आइए जरा खाइए त। मलाई त मिठो लाग्यो है। तपाईँलाई कस्तो लाग्यो?
हुन्छ।
ए, लड्छ है। यो खानु, सेलाइसक्यो। अघि नै लिएर आएको।
रोटी। कहाँ हो त नि प्रेमजी?
प्रेमजी!
के हालेको?
ओ प्रेमजी! माइली! यसले नसुने क्या। यहाँबाट मिठो देखेछ है। ल, हामी निस्किसक्यो घरबाट, होमस्टेबाट निस्किसक्यो हामी। अब डुल्दिने, उकालो चढ्नलाई अलि गाह्रो गाह्रो पऱ्यो, त्यही भएर हामी तेर्सो तेर्सै डुल्दिने। अब यो उता हामी त्यो मामा भान्जा होमस्टेको चाहिँ उसमा जानु लाग्यो क्या, फार्ममा जानु लाग्यो क्या। कालिजको फार्म छ अरे यहाँ। ब्युटिफुल ब्युटिफुल भ्यूको साथमा हाम्रो ब्युटिफुल ब्युटिफुल गर्ल्सहरू पनि छ है। ओ दिदी, सुंदर सुंदर नजारे के साथ, सुंदर लोगों के साथ है।
थोड़ा एन्जॉय तो करना पड़ता।
इन्जोय तो करना पड़ता है। इन्जोय गरिदिने, घुमिदिने, धेरै धेरै मेमोरिजहरू क्रिएट गरे है हामीले। एकदम एकदम। हिजो रातिको त झन् एक्स्ट्रा पर्फर्मेन्स गइहाल्यो, एक्स्ट्रा पावर विथ के भन्छ त्यसलाई। सबभन्दा सुरुमा हिजो डान्स सुरु गरेको सुप्रियाजीले सबैजना चाहिँ बसिरहेको थियो होइन।
हजुर हजुर हजुर,
सुप्रियाजी आएर प्रेमजीले दिन थाल्यो फेरि होइन, त्यहाँबाट त सुरु
सबजना फर्ममा
पुरा त्यो उस स्टार्ट गरे जस्तो क्या, जेनेरेटर स्टार्ट गरे जस्तो के, एकचोटि स्टार्ट गरेपछि त्यो बास तेल नसकेसम्म जस्ट लाइक अ जेनेरेटर।
लगाएर हिँड्दैछु।
के हो र म्याचिङ म्याचिङ हान्छ त ज्याकेट त। अच्छा
हजुरले पनि प्रेमजीको मायाको, मैले पनि सुप्रियाको मायाको।
उए सेट किन र यस्तो राम्रो देखिने यो भल देखिन्छ यार।
दामी।
ओ my God. यो चाहिँ काली, ए यताको कुखुराको फार्म, उतापट्टिको कालिजको फार्म छुट्टो छुट्टो रहेछ यो, तर देखिएन केही पनि। ए ल बल्ल देखियो। ल
के हो प्रेमजी?
ओहो यार, टुप्पा पुगेर आएको रे माइला। ओए कस्तो बल देखेको यार। हेत्तेरिका साइले रे मै म त ढले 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 माथि माथि पन्थरैमा। आई कस्तो बल दिएको यार।
यति
हामी चाहिँ अहिले आइसक्यौँ गाउँबाट, सिक्लेस गाउँबाट यता कोरीटेक जाने बाटो चाहिँ यही रहेछ यो ट्र्याक चाहिँ। यो तलबाट यसरी माथि गएर है, खतरा रहेछ बाटो चाहिँ। कोरी जानलाई जाँदा 2 दिन, आउँदा 2 दिन लाग्छ अरे हिँड्न सक्नेहरूलाई चाहिँ। हिँड्न नसक्नेहरू चाहिँ फेरि त्यही हो है, भ्रममा नपर्नु होला। हिँड्न सक्नेहरू 2 दिनमा गएर 2 दिनमा फर्किन्छ अरे। अनि यहाँबाट म देखाउँछु तपाईँहरूलाई हिमालको दृश्य। ओ तेरीमा टकनी हेत्तेरिका साइलेरीमै कस्तो बल दिएको यार। ल आमामामामा, ल हेर्नु त यस्तो बल देखेछ यार आच्चेले। ओए पुच्छर के अरे तल्ल जराबाटै टुप्पोसम्म देखियो यार। यसरी यसरी बन्दीपुर बन्दीपुर। बास लपक्कै हुनुपर्ने हो क्या यो। अझै कसरी? सफा छ कि? सफा हुन्छ कि?
कति चिसो।
ल यो चाहिँ हाम्रो यहाँसम्मकै हो, यो लास्ट डेस्टिनेसन। यहाँबाट उता चाहिँ हामी जाँदैनौँ। करा त फेरि करा न। जिस्किन त।
यहाँ मोबाइल खोज्छ तिमीले जान्दैन, म नि भ्लग बनाउँछु भन्ने।
त्यो त मेरो गीत हो नि यो त। हामीले एकचोटि अर्को पोस्ट,
मैले तिमीलाई भोलि छैन।
अर्को पोस्ट।
ठिक छैन त।
त्यो पछाडि फोड्ला हा।
छुट्टा छुट्टा त खिचेको छैन हामीले।
एकछिन है, 1 2 3 गो। सेतो सेतो हुन्छ त। होइन,
ठिकै छ, ठिकै छ। यही कलर राम्रो छ त। ल, 1 1 2 3 go.
View देखेर हामीले यहाँ लगभग 1000-1500वटा फोटो खिच्यो होला है, दुइटै मोबाइलमा गरेर। हामीले यहाँ के 1500 जति फोटो खिच्यो होला के यहाँ। यो माथि गएन कि है माइला? ओइ सोल्टी होइन, एउटा एउटा तरामा खिच्ने भइहाल्यो नि, भेटाइहाल्छ नि। ओ सेट, यो ग्लेसियरबाट चाहिँ खिच्नुपर्ने हुन्छ होइन, ग्लेसियर भ्यू पोइन्ट है क्या। हामी फोटो खिचेर यसले करायो फेरि, फोटो खिचेर हामी अगाएन क्या अहिलेसम्म। ओए यहाँ त खतरा रहेछ नि त। अनि welcome to Sikles. ओए माइला स्ट्यान्ड नि हामीसँगै रहेछ त, अनि स्ट्यान्डबाट खिचिदिने। ल यो चाहिँ हो ग्लेसियर भ्यू पोइन्ट, जुन कुरा मैले भर्खरै थाहा पाएँ। अनि यहाँबाटको भ्यू चाहिँ यस्तो छ। सबैजना अगाडि गइसक्यो, प्रेमजी र म चाहिँ अब यता भेटाइहाल्छु। त्यहाँसम्म पुगुन्जेल त बिस्तारै हिँडेर जान्छ साथीहरू है। आमामामा प्रेमजी, ओ my God यार, पखाइ पखाइ माइला। ल अब हामी यसको यो सुन्दर दृश्यलाई पनि छोडेर हामी जान्छौँ। हाम्रो साथीहरू कहाँ पुगिसक्यो यार, उता पारी डाँडामा पुगिसक्यो, त्यहाँ गएर बसिरहेछ। हामी चाहिँ हल्का भुल दिएको हो। जस मर्निङ र इभिनिङमा आयो भने चाहिँ खत्रै देखिन्छ होला जस्तो लाग्यो है यो भ्यू चाहिँ। तर केही छैन, दिनमा आएर पनि एकदम क्लियर देखियो हामीले है, भ्यूहरू बवाल खुलिएको चाहिँ भेटाइयो। हामीले फोटोसोटो खिच्यौँ, भिडियो सिडियो लियौँ, टिकटकको लागि सर्टहरू लियौँ, इन्स्टाको लागि सर्टहरू लियौँ है। अनि हामी यो ठाउँलाई पनि बाई बाई गरिदिन्छौँ। त्यसपछि हाम्रो अर्को नेक्स्ट घुम्ने ठाउँ भनेको चाहिँ कहाँ भनेपछि यो छेलो हान्ने ठाउँ अनि पच्यु घ्याप्रेहरूको कोइबो दी भन्छ क्या, त्यो लामाको गुम्बा भने जस्तै कोइबो दी। अब त्यता गइन्छ है। ल आज चाहिँ लपक्कै भएछ। ल यो चाहिँ हो क्या हो, यो चाहिँ हो क्या सिक्लेसैको मेला भने है। ल आज लपक्कै भयो अरे। म त्यहाँबाट देखाउँछु है तपाईँहरूलाई। यहाँ ठेलो हानिरहेछ पुरा, ए ठेलो मतलब सर्ट फुड हानिरहेछ यहाँ। अब्बुई मान्छे त के हो यार। आमामा, आज त हिजो त यति थिएन, आज यति भयो रहेछ। यो कति धेरै हो म टन्नै छ यार, यता कुना पनि छ अझ।
गत सालको उपविजेता माघी 7 सबी निवासी पौबहादुर सुनार हान्दै हुनुहुन्छ।
ल यो चाहिँ हो है हाम्रो सिक्लेसको मेला, असली मेला भनेको यो हो है।
पौबहादुर सुनार
सिक्लेसैको मेलैमा भनेको यही हो। कति धेरै छ मान्छेहरू। आम यो ठाउँ यति फराकिलो छ है, यो पुरै त्यो मान्छे भरिरहेको क्या, यत्रो फराकिलो ठाउँ। बाबु मान्छे हो है तिमी?
दिन चाहे र उहाँहरूको जीवन सदा सुख र निरोगी यो मायाको चिन्ह हस्तान्तरण गरिदिनु हुन सभा अध्यक्षजीलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
ओइ।
अब लास्ट है, एकचोटि हाने। यहाँ टाइम छैन क्या, टाइम छैन।
दिनसुबा गुरुङको तर्फबाट पनि हामीलाई रु।
भयो
त्यो चाहिँ यहीँ नि यहाँ।
रोहित सुन भीमसेन खत्रीज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँले हामीलाई रु 1000 रुपियाँले सहयोग गर्नुभएको छ। भाइ भीमसेनज्यूलाई धेरै धेरै धन्यवाद। त्यसै गरी हामीलाई प्राप्त भएको छ दुवैजना बहिनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
कटायो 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 कटायो।
बरोबर बोलु ए चरिया त बरोबर तैलु
ल्याम्मै जान्छ क्या हो सेकेन्डचोटिमा त। बबाल तरिकाले दियो केटोले। सुरु सुरुमा त फ्यास फ्यास गरेको थियो, अहिले ल्याम्मै कटायो एकैचोटि फर्स्टको उसमा ठाउँमा यति। आयो आयो। ओए थोरै थोरै
धेरै राम्रो, धन्यवाद।
63.3 अनि 63.2 2 3, सिर्फ एक स्टेपको मात्रै फरक छ क्या। ल यहाँ सँगसँगै छ कि सँगसँगै यति मात्रै फरक। यो चाहिँ कसको हो भने अगाडिको रातो चाहिँ यहाँ यता दाइको, यो अग्लो दाइको हो। 65.7 थियो अरे योभन्दा अगाडि वर्षको विनरको। 65 भनेपछि 65.7 थियो अरे। यसपालिको चाहिँ 63 पुगेको छ है, 63। आमामामामा यार डेन्जर हानिदियो, डेन्जर। ल ठिक छ।
धेरै राम्रो पहल उहाँले
यति उठाइदियो, यति।
64.8, 65 पोइन्ट।
मजा आइरहेछ है, मजा आइरहेछ।
धन्यवाद।
अहिलेको यो 66.8,
64 छ।
66.8। आमामामा धेरै अगाडि आइसक्यो यार, धेरै अगाडि आइसक्यो। फेरि कटल, अझै कटौला जस्तो छ केटोले, मजा आइरहेछ हेर्न।
मिराज गुरुङ उहाँको देब्रे हातको सर्ट हुनाले देब्रेपट्टि यता कुनातिर मान्छे सबै होसियार बस्दिनु हुन म हार्दिक अनुरोध गर्दछु।
बराबर बराबर, ए थोरैले घट्यो यार। आमामा ज्यान चाहिँ खतरा रहेछ यार।
हाल पोखरा
ओए घट्यो,
मयूर
घट्यो घट्यो,
तपाईँ दुईजना पनि पञ्चमा सफा गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
स्याबास।
र हाम्रो मिराज गुरुङले फेरि पनि अगाडि सफल भएको छ।
घट्दैछ है, घट्दैछ घट्दैछ। ए भनेपछि फर्स्ट 45,000 पो हो।
तपाईँको 45,000 मात्र हुन्न, तपाईँको यहाँ अब त्यो हुन्छ नि स्याहार स्याहार गर्छ हामी 1000 500 1000 500 1 लाख 1 लाखै हुन्छ यहाँ।
अँ ए लगाइदिने त कति कति। आम्मामामामा विनरलाई
भरे यहाँ बाजा बजाउने।
अझै हामीसँग धेरै प्रत्याशीहरू हुनुहुन्छ।
45,000 रे, अनि सेकेन्डलाई चाहिँ 40,000 रे।
गुप्ती गाउँमा सबै साथीहरूले अलि छिट्टो छिटो गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
अनि लाउने साउने गरेर लगभग 1 लाखै हुन्छ रे। यत्रो मान्छेले लाउँदा त, यत्रो मान्छेले लाउँदा त टोटल 1 लाखै जस्तो हुन्छ अरे क्या। अब त्यो उस गर्दा चाहिँ। ओ my God. आयो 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 कटोदी। ओए थोरै यार।
यतिको सपोर्ट चाहिँ गर्नुपर्छ है। यति बाँकी छ, यति यति भन्दै कराउँदैछ। आहै। आहै। साँच्चै ले? सरी। ए, खाना हो? आहै। स्याबास।
धेरै धेरै धन्यवाद प्यारा भाइ बहिनीहरूलाई। यहाँहरूले आफ्नो सामूहिक नृत्य देखाएर सम्पूर्ण भगवान रूपी दर्शक महानुभावहरूलाई एउटा प्रसन्न गरिदिनु भएको छ।
फर्स्ट बोय है, फर्स्ट बोय।
उहाँले 63.3 फुट हानेर दोस्रो स्थान प्राप्त गर्नुभएको छ। उहाँको नाममा पनि जोरदार तालीले उहाँलाई बधाई दिन हुन हार्दिक अनुरोध गर्दछु। विजेता तथा उपविजेता दुवैजनालाई यहाँ मैदानमा आइदिन हुन म हार्दिक अनुरोध गर्दछु। यो पनि म जानकारी गराउन चाहन्छु, यो वर्ष सबथर हाम्रो आयोजक कमिटीले हाम्रो पञ्चेबाजा टिमलाई यो उहाँहरूले लगाइरहनु भएको ड्रेस, उहाँहरूले लगाइरहनु भएको ड्रेस, यो पोसाक, बाजा पोसाक हामीले 10 पेयर बाजा पार्टीको लागि यो ड्रेस हामीले सिलाइदिएका छौँ। र आशा छ हाम्रो बाजा टोलीलाई सहयोग गर्ने मन लाग्ने इच्छा भएर महानुभावहरूले सबैले इच्छा सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। बिस्तारै बिस्तारै सबै जग्गा पुर्याउनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। र बिस्तारै भ्याएको समयहरूलाई हामीले सबै जग्गा पुर्याउनु पर्ने हुन्छ। हाम्रो विजेता तथा उपविजेता र हाम्रो प्रमुख अतिथि सबै ठाउँमा पुग्नुभन्दा पहिले सबैहरू पुर्याउनु पर्ने भएको हुनाले तपाईँहरू सबै सहयोग गरिदिनु हुन
हो?
सबैको टिम सबैको बाजा हो।
प्रियाको भ्लगमा देखेको थिएँ मैले। ए thank you so much sir, thank you so much.
टिमलाई यदि कसैले सहयोग गर्ने इच्छा छ भने हुनुहुन्छ भने
तपाईँको पनि च्यानल छ हो? ए कान्छा रक्स पोखराबाट हो? ए ल यार, है हाम्रो गाउँमा कति हेर्छ यार तपाईँको भ्लग त, साँच्ची भने।
स्वागत चाहन्छु, सहयोगको लागि स्वागत गर्न चाहन्छु। यो पञ्चबाजा टिमलाई हामीले जसरी हुन्छ त्यसरी यसलाई अनुकूल
अब इन्स्टामा अजित गुरुङ छ, म्यासेज गर्नु न, त्यहाँ गएर भेटौँला, कोल्याब गरौँला नि च्यानलहरू है। हुन्छ हुन्छ। हाम्रो गाउँको त्यो आमाबाटीहरूले होइन कान्छा रक्सको भिडियो हेर्छ
हजुर।
यो सिक्लेसमा यो पञ्चबाजा लोड हुन लागिसकेको अवस्था छ।
तिमीहरूको भन्ने क्या, अनि धेरैजनाले हेर्दो रहेछ क्या। प्यार्जुङ नासा। उहाँ आउँछु है ल हुन्छ हुन्छ।
यो
अनि उहाँ चाहिँ हाम्रो कान्छा रक्स है, हाम्रो प्यार्जुङ नासाको टोलीलाई चाहिँ हेलो गरिदिन्छ सबैलाई।
हेलो सबैजनालाई नमस्ते है।
ल हाम्रो गाउँको आमा समूहले चाहिँ धेरैजनाले हेर्नुहुन्छ क्या हाम्रो कान्छा दाईको भ्लग चाहिँ। फाइनली आज भेटियो है, खुसी लाग्यो अन्त हेर्नु।
फुलको माला हाम्रो यो पञ्चबाजा टिमलाई पनि फुलको मालाले उहाँहरू।
उतापट्टिको फर्स्ट अनि यतापट्टिको चाहिँ सेकेन्ड है, फर्स्ट सेकेन्ड। ल हामी चाहिँ छेलो हानेको ठाउँबाट हामी आइसक्यौँ है, आइसक्यौँ। अब हामी ब्याक टु पोखरा। अब तपाईँहरूले देख्नुभयो होला है के कस्तो भयो यहाँको मेला। सिक्लेसैको मेलैमा भनेको आखिर के हो त भन्दा चाहिँ एउटा झलक यो रहेछ नि त, तपाईँहरूले देख्नुभयो होला। उता छुट्टै भवनमा भरे डान्स कम्पिटिसन रे, अनि त्यस्तै डान्स कम्पिटिसन सँगसँगै होइन सो डान्सहरू पनि थुप्रै हुन्छ अरे क्या, त्यहाँ यति धेरै हुन्छ अरे। त्यसको लागि चाहिँ सरी, हामी चाहिँ अब फर्किनु पर्ने हुन्छ ब्याक टु पोखरा है। सबैजना अब आफ्नै सुरमा बिजी हुन्छ नि त भोलिबाट। खासमा हामी आजसम्मको लागि भनेर आएको हो क्या, जानै पर्ने हुन्छ है। हाम्रो 3 दिनको घुमघाम यतै सकिन्छ। हजुरहरूलाई कस्तो लाग्यो त यो सिक्लेस गाउँको यो कार्यक्रमहरू चाहिँ के कस्तो लाग्यो है? भ्लगमा हेर्नुभयो तपाईँहरूले है, कस्तो लाग्यो प्लिज कमेन्ट डाउन। मलाई चाहिँ एकदम बवाल लाग्यो सिक्लेस गाउँ, जे होस् बवाल छ, मन पर्यो। राति पनि हामीले त्यस्तै रमाइलो गरे है। बेलुका पनि लगभग 11-12 बजीसम्म हामी मजाले नाचेर चाहिँ बसियो है। यही लास्ट फाइनल चाहिँ कुरेर बसेको थियो कि हामी, त्यो पनि सकियो। अब हामी फर्किँदैछौँ घर। अनि हामीले यसपालि पनि धेरै रमाइलो गऱ्यौँ नि मुस्कान, नि सुप्रिया, माइला, रमाइलो भयो नि। कुरा चाहिँ के हो भने आज सुप्रियाजीसँग पनि भेट भयो।
हजुर,
सरी,
फाइनली गाइस भेट भयो।
फाइनली भेट भयो। फर्स्ट भेटघाटमै जस फ्रेन्डली भयो, रमाइलो गरियो है।
हजुर।
सुरुमा आएर नाच्ने बेलामा चाहिँ म सक्ड भएको, आइ भन्ने टाइपको भएको के, किन किन तर सक्ड भएको कि म। अनि त्यहाँबाट चाहिँ माहौल जम्यो फेरि खत्रै तरिकाले के के गयो।
टेन्सनमा बिर्सिनु भयो त।
अँ साँच्ची साँच्ची।
भोलि पर्सि बुढी भएर चिन्दैन नि, तिमी नाच्ने मलाई के।
अब भन्नु के छ र, भ्लगमा त तपाईँले देखिहाल्नुभयो। अब के कस्तो लाग्यो, राम्रो लाग्यो राम्रो लाग्यो भन्नुहोस्, राम्रो नलागे पनि राम्रै लाग्यो भन्नुहोस्।
राम्रै लाग्यो।
हजुरहरूले पक्कै पनि भिडियोलाई मन पर्नुभयो होला। र सिक्लेस आउन मन को कोलाई छ प्लिज कमेन्ट डाउन। अनि आएर कसले चाहिँ यो सिक्लेसको यो कल्चरहरूको बारेमा चाहिँ के कतिजनाले चाहिँ कति बुझ्नुभएछ, यहीँ आएर चाहिँ कतिजनाले बुझ्नुभएछ, प्लिज कमेन्ट डाउन। आउनु न सबै, तपाईँ जानु त, आउनु आउनु, ल आउनुहोस्, ढिला भइसक्यो। खोइ यहाँ दिनु त, तपाईँ जानु, तपाईँ ल, तपाईँ जानु।
ढोकिदिया आउनुहोस् त। अझै
ए हिरोस के भन्दैछ?
ल ल अँ रोइदिने हो कि एकचोटि रोइदिने हो कि?
ल फुलतिर हगाउने रे। ल रोइदिने कि हगाउने?
मै नि त रे अझै।
यो सोल्टिनीलाई नछोड है हिरोस।
आहाई
ए यो सोल्टिनीलाई छोड्नु हुँदैन।
ल ल खै सुप्रिया। यहाँ लिनु त
माथि सिक्लेस पार्क पनि घुम्न जान पाएन। यहाँ चाहिँ
पार्क जान पाइएन।
बुद्धि पनि बाहिर बाहिर गएको धेरै पार्क गएनौँ हामीहरू। अनि ठिकै छ, अब नेक्स्ट टाइम अब फेरि फेरि ऋषिकेश आउने बाटो पाएन नि त हामीहरू।
ल ग्रुप फोटो एउटा है।
अब हामीहरू यहाँबाट बिदाबादी।
उयो घाँसरी पुगेर आउनुभयो त,
100 रुपियाँको मुठा।
घाँसरी पुगेर आयो। हाम्रो गाउँतिर त घाँस पो पुग्छ यसरी त।
ल आउनुहोस् आयो भने।
आप्पै ल हाम्रो बिदाबाजी भइसक्यो। अब लास्ट हाम्रो ग्रुप फोटो खिच्छौँ ल हामी।
चाहिँ
आचिले
Mama Bhanza restaurant.
I hope you enjoyed a lot.
Yeah of course.
I hope you all come back.
Okay, sure sure.
Yeah, you can visit us in Hotel Mama Bhanza.
Oh, thank you. हजुरहरू पनि के भनिदिनुहोस्।
छोराले भनिसके।
बाई, ल जाउँ है त।
Bye bye.
By मेरो लौरे सोल्टी।
आची अहिले चाहिँ ए अहिले चाहिँ रुनुपर्ने थियो है क्या खासमा। ल दिदी धन्यवाद हजुरलाई है। ल फेरि फेरि आउँदै गरौँ ल हामी।
ल बाई है त, फेरि फेरि आउनु पऱ्यो है।
हस् ल दाइ, ल ल दाइ खुसी लाग्यो है। ल ठाउँ एकदम राम्रो बिन्दास टाइपको छ है।
हुन्छ हुन्छ, हवस्। अनि एकदम सजिलो।
ल गुड इङ्ग्लिस, मेरोभन्दा धेरै हाई लेभल ऊ माथिको लेभलको इङ्ग्लिस, मेरो चाहिँ यो लेभलको क्या you know रे के अझै। ल ल बाबु फेरि भेटौँला है। ल
Bye
Tata bye bye.
bye.
हाम्रो एकदम रमाइलो भयो सिक्लेसको यात्रा।
होइन होला, होइन होला।
साँचो कुरा त कहाँ पत्छ, साँचो कुरा त कहाँ पत्छ त नि। बेसरी राम्रो देखियो त।
आपत्ता।
अनि विशेष गरेर हाम्रो सोल्टीलाई thank you so much Solti, thank you so much यार।
Welcome, Soldi. See you.
ल हामी छिट्टै भेटौँला है।
Bye.
हाम्रो सोल्टीलाई पोखरादेखि आएकोदेखि जानेसम्मको पुरै गाइड गर्नुभयो सोल्टीले।
Okay.
Thank you so much Solti है। हामी फेरि भेट्दै गरौँला है त।
Welcome, Soldi. Welcome. Okay, Soldi.
ल ल अब हामी जान्छौँ गाडीतिर है।
नवीन जानु।
Bye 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 bye.
बरु साग बोक्नु मात्रै पुग्छ, साग त अलिक झ्याउ हुँदो रहेछ।
ल हस्, मैले भन्थेँ त अनि साग त मै बोक्छु दिने मान्छे हो नि।
ल हस्, हुन्छ ल दाइ।
ल हामी निस्कियो एक बोरा साग लिएर। नमरी बाँचे दैवले साँचे फेरि भेटौँला, अर्को जुनी त कहिले हो कहिले यही जुनी बाँचौँला, अर्को जुनी त कहिले हो कहिले यही जुनी भेटौँला। जाने बेलामा हल्का सिरियस रे क्या अब। ए बजे त यहीँ पो हुनुहुँदो रहेछ बजे। हजुर हजुर भर्खरै ल बजे गए हामी त, राम्रोसँग बस्नु होला। ल
आज नि हिजो जस्तो नाच्ने भनेको फेरि गएर रहेछ नि।
अँ त नि के गर्नु, जानै पर्यो फेरि, सुनसानै हुने भयो अब है फेरि। ल ए छुट्टिने कुरा नगर है सानो, तिमी छौ र मुटुको यो ढुकढुकी चल्छ। हेत्तेरिका साह्रै सेन्टी भइदियो क्या यार जाने बेलामा। अहिलेको बजार लागेको ठाउँ त अहिले त सुनसान भइसक्यो, किनकि सबैजना गइसक्यो उता हलमा डान्स कम्पिटिसनको लागि अब डान्स कम्पिटिसन सुरु हुने रे। ए हलमा होइन, अहिले चाहिँ समाज घरमा छ। यो मान्छे त अलिक खराब छ के यो प्रेमजी, क्यामेराको अगाडि गीतै गाउँदैन यसले। ल यहाँको माहौल अझै यस्तो छ, सेलिब्रेसन अझै भइरहेछ। ल हामी गाउँ छोडेर निस्किसक्यौँ अनि यो माथि ग्राउन्डमा चाहिँ आइपुग्यौँ। तर माहौल जाने बेलामा चाहिँ यति रमाइलो लाग्दो है, यति बसौँ बसौँ लाग्दो छ। तर हामी चाहिँ ब्याग लिएर निस्किरहेछौँ। ऊ तल पन्चे बाजा बजिरहेछ, हाम्रो गाइजहरू रमाइलो पारामा हिँडिरहनु भएको छ। माथि बास्केटबल भइरहेछ अहिलेसम्म। अब भरे बेलुका डान्स पनि होला। हामी चाहिँ त्यो बेलामा सिक्लेस छोडेर गइसकेको हुन्छु। बस पार्कमा आइपुग्यो अब। दियो एक स्टेप। क्या नाचु नाचु लाग्ने। ल अब हामी फर्किन्छौँ पोखरातिर। अब भ्लगबाट बिदा चाहन्छु साथीहरू, बाई बाई।
Bye bye.
अची रुन धुन भइरहेछ यता।
Bye bye.
छिटो आउनु भेट्न भेट्छ।
ल सल्टे, ल बाई bye, राम्रोसँग बस्नु ल,
पुगेपछि टेक्स्ट ल। Bye Solti, see you soon. Okay.
पछाडि एकजना बस्ने हो कि दुईजना बस्ने अरे?
पछाडि दुईजना बस।
Bye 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 guys.
दुईजना बस्ने अरे, अनि एक्लै हुन्छ फेरि प्रेमजी। ल जानु, बाई बाई। ल छिटो जानु त, हामीलाई ढिलो भइसक्यो माथि जानलाई।
ल हामी निस्क्यौँ अब। कता हो? ल हामी चढिसक्यौँ गाडीमा। अब यति भन्दै आजको भ्लगबाट बिदा चाहन्छु साथीहरू।
खुट्टाले उता गर्नुहोस् है, चेपिन्छ खुट्टा खुट्टा।
हाम्रो सिक्लेसको यात्रा सक्यो, आज यहीँ सकिन्छ। ल अब हामी छिटो अर्को नेक्स्ट भ्लगमा भेट्नेछौँ। त्यतिन्जेल भने take care guys, bye bye.
ल दाइ, बाई बाई।
ल सोल्टी बाई बाई। दोस्त सकियो, जानै पर्यो यालै परी।
ए तेरिका, त्यस्तो नभन न, आँखा आँसुबाट आँखाबाट आँसु चुहियो अरे।
बस्न मन लागेको थियो यालै परी ताल
दाइ मेरो पनि चुहिसक्यो।
बाई बाई है। ल बाई गाइज।